Vlogging guys, I'm vlogging.
so नमस्ते, welcome back to my channel.
Yeah, I can vlogging guys.
So hello guys, म गाइस मेरो युट्युब च्यानल छ गाइस, हेर्नु होला नाम।
Guys, म हो क्या vlogging guys.
अनि गाइस त्यही हो गाइस,
Guys, यहाँ हेर्नु vlogging हाम्रो vlogging।
मेरो ajay.bk
यो भाइले हेर मुख छ यो भाइको हो।
मान्छे को हुन्छ, मेरो युट्युब च्यानल छ गाइस, ajay.bk search गरेर हेर्नुहोस्, लाइक सेयर गरिदिनुहोस्, सब्सक्राइब हान्नु।
कति छ सब्सक्राइब?
100 कतिको छ?
रोकम रोकम।
जम्मा 100।
100।
ल अर्को मोटरसाइकल आयो, अर्को मोटरसाइकल आयो, मोटरसाइकल।
आमा पैसा धेरै छ।
ठणा
ल
यो उतो गर्नु त यस्तो माथि पार्नु त, यो यसरी माथि पार्नु मिल्दैन, यो क्यामेरा यस्तो के।
किन किन तिमीहरू यस्तो भएर आइहाल्छ नि त।
यस्तरी क्या।
मान्छे छोडिदिन्छ नि बाटोमा यिनीहरू मोटरसाइकल मोटरसाइकल।
तपाईँको नाम के हो दाइ? नाम भन्नु न तपाईँको।
मेरो नाम केशर बुढाथोकी हो। केशर बुढाथोकी युट्युब च्यानलमा गएर हेर ल।
हजुरको च्यानल छ
अँ छ, हाल्ने क्या
आज यो पनि हाल्नु है।
ल ल ल, कति आज कति पैसा कमायो आज?
अहिले हामी पशुपतिको सबै हाल्ने बाटोमा छ नबस। यही त होला यिनीहरूले कमायो।
होइन? यहाँ गोजी भन्छ।
धेरै बाटोमा बन्द,
ओ खतरा।
कति रे तपाईँको?
गाडी फेरि आउँछ मान्छे।
गाडी आइसकेको छ।
केशर बुढाथोकी।
केशर बुढा।
ल सब्सक्राइब है भाइ, एउटा सब्सक्राइब गर ल।
तिमीहरूको फोटो हालिदिने
सब्सक्राइब बढ्यो गाइस।
पशुपतिनाथ दर्शन गर्ने उद्देश्यले हामी गुहेश्वरी हुँदै बनकाली पुग्छौँ। बनकालीमा नित्य पूजा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता विधि विधानका साथ पूजाआजा चलिरहेको छ। यहाँ झन्डा फेर्ने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडभाड एकदमै छ। गोरखनाथ बाबाको दर्शन पश्चात हामी त्यसपछि लाग्छौँ पशुपतितिर। त्यस पछाडि ओह्रालो जब लाग्छौँ हामी, तपाईँहरूले देख्न सक्नुहुन्छ भिड एकदमै छ। केही अगाडि मात्रै बढेको थियौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति भिड छ। हामी जान
कतैतिर छिर्नै नसकिने कस्तो पागल छ, यस्तै हुन्छ हौ यहाँ त। उता एउटा हम्फल लाग्यो, त्यो रुखनेर यहाँबाट छिर्ने अवस्था नभएर हामी चाहिँ होइन यतातिर बाहिर निस्केका छौँ। के साह्रो भिड छ भने लास्टै भिड छ क्या एकदमै। त्यहाँ माथि फेरि दायाँ बायाँ बस्ने मान्छेहरूले कराइदिएर होइन एकदमै तर्सियो क्या मान्छेहरू। त्यहाँबाट झर्नु,
हुन क्या लडिन्छ कहाँ, उहाँ हिँड्छ न हुँदैन।
झर, यहाँबाट बसेर झर्न।
अँ नै अहिले लड्दैन, अहिले अर्को हुन्छ उहाँ हिँड्छ।
फेरि हामी पशुपतिसम्म पुग्ने लक्ष्यका साथ फेरि अगाडि बढ्न खोजिरहेछौँ होइन। गाइज यस्तो बेलामा चाहिँ हिँड्नै नपर्ने के, ठेल्ला ठेल्लै मान्छेले ठेलेको भरमा हामी चाहिँ अब क्यामेरा बन्द गर्ने के गर्ने, बन्द क्यामेरा खिच्न सक्ने अवस्थामा छैनौँ। मान्छेले ठेल्ला ठेल्लै नै हामीलाई होइन ठ्याक्कै तल पशुपति ठ्याक्कै पुलको छेउमा पुर्याइदिनु भयो क्या। अब त्यसपछि त्यहाँ चाहिँ हामीले यसो दायाँ बायाँ हेऱ्यौँ, यता ठ्याक्कै आर्यघाट अगाडि यो पुलको छेउनेरतिर लाइन पुगेको रहेछ, धेरै लाइन रहेन रहेछ। त्यसपछि हामी लाइन बस्यौँ होइन। लाइन बसिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि अहिले त्यो पारिपट्टिबाट जो आउनु भएको छ उहाँहरूले मन्दिरभित्र दर्शन गर्न जान पाउने पनि होइन, सिधै बनकालीतिर मान्छे पठाइदिइरहेको थियो क्या। हामी पनि झनै झुक्केर त्यो बाटो आएनौँ। यदि त्यो बाटो गएको भए दर्शन गर्न पाइँदैन थियो होइन। हामी लाइनमा छौँ, लाइनमा बस्दा बस्दै हामी सेकेन्ड पुलमा पुगिसक्यौँ। सेकेन्ड पुल भनेको झनै बर्मानालको छेउछेउनेर हो। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि टन्नै मान्छे हुनुहुन्छ। हामी अझै पनि लाइनमै छौँ होइन, लाइनमै लाइन सरिरहेछ बिस्तारै बिस्तारै। गाइज हामीले चाहिँ दर्शन गऱ्यो है, दर्शन गऱ्यो। दर्शन गरेर फेरि ठ्याक्कै जताबाट गयो त्यही बाटो फर्किने रहेछ। फेरि हामी त वहीँ पुग्यौँ, जहाँनिर लाइन बसेको थियो त्यहीँ पुग्यौँ। त्यहाँ पुगेर यसो पारिपट्टि हेरेको त हेर्नु न, आमामामा भिड, के साह्रो भिड हो आमामा, कति सबै काठमाडौँको मान्छे सबै जताततैबाट यहीँ आएको जस्तो क्या, पुरै भिड क्या गाइज। अनि कति दुःख पाउनु भयो होला। एकजना दाइले खोला छेउबाट हेर्नु न, आफ्नो आमालाई लिएर उता साइडबाट यता छेउछेउबाट आएर उकालो लाग्ने बाटो रहेछ, त्यहाँबाट यसो माथिबाट मान्छेले इसारा गरेर उता जाँदै हुनुहुन्छ हेर्नु, आमालाई डोर्याउँदै बुढाबुढी मान्छे अब के गर्ने होइन, गाह्रो त हुन्छ, अब गाह्रो भइसक्यो, फसिसक्नुभयो सबैजना। पछाडिबाट फेरि उताबाट मान्छे फ्लो त्यति नै क्या, अझै टनाटन आएको आइछ। यतातिर पुलिसले बन्द गरेको बाटो, बाटै बन्द गरिदिइसकेपछि त त्यो बाटोबाट आउने जति पनि आउनु भएको थियो उहाँहरूले दर्शन गर्न पनि पाउनु हुने, त्यो बाटोमा लाइनै छैन। त्यो बाटोबाट जति पनि आउनु भएको थियो नि सबै बनकालीतिर पठाइदिइरहेको थियो क्या। त्यसपछि हामी एकछिनपछि अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि हामी यता तिलगङ्गा आँखा हस्पिटल अगाडि यताबाट घुम्दै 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 हामी बुढाबुढी चाहिँ मासतिर गयौँ। कता गयौँ भन्दाखेरि ठ्याक्कै फेरि बनकालीतिर गयौँ। अहिले हामी ठ्याक्कै पुगिसकेका छौँ, ठ्याक्कै पशुपतिको ठ्याक्कै पारिपट्टि खोलापारीबाट हामी यसो हेर्दैछौँ, निहाल्दैछौँ है। धेरै भिडभाड छ। एकछिन बसिसकेपछि हामी फेरि फर्किन्छौँ त्यहाँबाट। अब भिड छ जताततै होइन, अब टाइम पनि धेरै भइसकेको थियो। त्यसपछि हामी फर्किन लाग्यौँ। फर्किन लागेको अलि पर आइसकेपछि के त्यसको भिड अब कताबाट जाने कताबाट जाने भने फेरि हामी चाहिँ अब मासतिरबाट जानुपर्छ सोचेर हामी मासतिर बाटोबाट मासतिर लाग्छौँ।
ए त्यस्तो कता मान्छे होला यहाँ, विदेशी आउनेहरू सबै यहीँ हो नि त।
हामी अगाडि बढ्दैछौँ, हामी यहाँ आइपुग्यौँ। त्यसपछि हामीले अब बाटो चेन्ज गर्नुपर्छ, तलबाट त जान सकिँदैन, अहिले भिडमा फेरि परिन्छ भनेर हामी त्यस पछाडि चाहिँ यता मासतिर जाने बाटो हेर्दैछौँ। अब हामी यताबाट मासतिर लाग्छौँ। मासतिर लागेपछि भित्ता भित्ता कि त्यो दुर्गास्थलीको भित्ता भित्ता माथि माथि, अब यो बाटो त छैन यहाँ होइन, अनि माथि माथि गयौँ। एक ठाउँमा त यस्तो अप्ठ्यारो रहेछ कि मलाई त त्यो खुट्टाले त्यति धेरै राम्रो काम नगर्ने भएपछि होइन एकदमै गाह्रो भयो कि, गाह्रो भयो। बल्ल बल्ल उठ्यौँ। तलतिर तपाईँले भिड देख्न सक्नुहुन्छ, एकदम भिड छ। माथि पनि हिँड्ने बाटै छैन कि मान्छेहरू, त्यो अब तल भिड भएपछि सबै मान्छेहरू माथि माथि डाँडा डाँडा पुरै बाटो न घाटो भने जस्तो माथि माथि डाँडा डाँडा हिँडिरहनु भएको छ होइन। तलतिर हेरेको रमाइलो छ, छँदैछ, सबैजना हेर्नु है त।
बाटो अप्ठ्यारो रहेछ
अब हामी माथि डाँडा डाँडामा पुग्न लाग्यौँ।
पुरै, यो धुलोले धुवाले बिजोग बनाइसक्यो नि।
तपाईँलाई एकचोटि फेरि म तलतिर देखाउँछु। यहाँ तलतिर हेर्नुहोस् है कति रमाइलो छ यतातिर, भिड के। तर यहाँनिर फाइनली हामी चाहिँ माथि बनकाली फेरि गोरखनाथ बाबाको मन्दिरनिर पुगिसकेका छौँ। यतातिर चाहिँ फेरि कल्चर डान्स भइरहेको छ खतरा होइन, सबैजनाको ध्यान त्यतैतिर थियो कि। अनि हामी पनि पुरा एकछिन मनोरञ्जन लिउँ न त भनेर फेरि हेर्दैछौँ। यहाँबाट दामी थियो क्या हेर्ने दर्शकहरूलाई एकदम रमाइलो थियो होइन। जो जति जानुभएको उहाँहरूले सबैले हेर्नुभयो होला होइन। हामी पनि यहाँ मनोरञ्जन गर्दैछौँ। यदि कोही जानुभएको थियो भने यो भिडियोमा फेरि पशुपतिको भिडियो हेर्नु होला भन्दै हामी चाहिँ जान्छौँ।
लगाइ हामीले चाहिँ दर्शन गरियो होइन। दर्शन कसरी गर्यो भन्दा त एकचोटि
ए सर र एकैछिनमा।
सर हामीले चाहिँ 2 घन्टाभित्र दर्शन गरियो होइन। तर भिडभाड चाहिँ लास्ट चाहिँ खतरा थियो कि, लाइन होइन, पुरा भिडभाड ठेलाम ठेल होइन, पेलाम पेल होइन। कतिले त्यो बच्चाहरूले चाहिँ लास्ट चाहिँ दुःख पाउनु भयो होला कि होइन। बच्चा जो बच्चा लिएर आउनु भएको छ नि उहाँहरूलाई चाहिँ एकदम पेलाम पेल ठेलाम ठेल गाह्रो भयो होइन। हामीले दर्शन गरेपछि हामी ठ्याक्कै गुहेश्वर निस्किसक्यौँ। अब चाहिँ हाम्रो यात्रा कता हुन्छ थाहा छैन है। लगाइसकेर
हामी चाहिँ कति रमाइलो होला भन्दै हामी चाहिँ गौशालातिर लाग्छौँ। हामी ठ्याक्कै गौरीघाट पुगिसकेका छौँ। यहीँदेखि लाइन रहेछ फेरि पशुपति दर्शन गर्नेको होइन। हामी त छोटो लाइनमा बसे जस्तो लाग्यो, यहाँदेखि लाइन गएर मन्दिर पुग्न त कति टाइम लाग्छ होला क्या भन्दै अगाडि बढ्यौँ। अनि एकछिन यहाँ जाम परे जस्तो भयो। त्यसपछि हामी अगाडि बढ्छौँ। ले देख्न सक्नुहुन्छ मान्छे मात्रै क्या जताततै गाडी, सधैँ गाडी भिड गर्ने ठाउँमा अझ चाहिँ मान्छे मान्छे
आन्टी दर्शन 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 गरिसक्यौँ हामी उताबाट गरेर आएको।
त्यसपछि हामी गौशालाबाट पुरै यतातिर आउँदैछौँ। ल हेर्नुहोस्, गौशालामा मारवाडी सेवा समितिले पहाडको भने ठुलो झन्डा लागेको रहेछ धर्मशालामा। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ हामी जयबागेश्वरी आइसकेका छौँ।
यो त अनि
जयबागेश्वरी पनि त्यस्तै भिड त्यो लमक बसेर छ। त्यो दर्शन गर्न चाहनुहुन्छ मन्दिर जानको लागि तपाईँले देख्न सक्नुहुन्छ लाइन कस्तो
त्यहाँ रहेछ सुजन ढकाल।
ल गाइज, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो होइन।
सिङ्गल सुजन ढकाल हौ।
यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो भिडियो हेरेर लाग्यो तपाईँलाई मन नलागे पनि कमेन्ट गर्न सक्नुहुन्छ।
अब को भने लर फेसबुकलाई देखाउनुपर्छ।
यदि मैले कुनै ठाउँमा गल्ती नराम्रो भए केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।